ल अहिले चाहिँ यहाँ मेला
हेलो गाइस, हामीले चाहिँ पूजा गरेर सक्यौँ होइन। हामी दुई बुढाबुढी निस्किन लाग्छौँ अब घरको लागि। अब फेरि दोबारा हामी मेलामा आउँछौँ। हजुरहरू पनि आउनु होला, पक्का पनि भेट हुनुपर्छ ल। बाई।
कहाँ गयो भाइ? भर्खर मेला स्टार्ट हुँदैछ।
मेरो तर्फबाट बाई हुन्छ।
जाउँ घरतिर।
प्रसाद किन्नु न,
किन्न त
मेरो पैसा
के बासी मिठाई
यो दिनु।
कसरी हो?
कसरी?
To my new vlog and new episode. आज धेरै समयपछि भन्दा पनि 2-3 दिनपछि भनौँ न है। अनि अस्ति चाहिँ बेडा बाबा मन्दिर जल चढाएको थियो भने चाहिँ आज चाहिँ हाम्रो 28 गते चाहिँ हाम्रो यहीँ लिकमा मेलामा जल चढ्छ। अनि आज चाहिँ हामी बुढाबुढी जाँदैछौँ बिहान है। र हाम्रो भ्लग के कस्तो लाग्छ कमेन्ट गर्नु होला, हेर्दै गर्नु होला, माया गरिदिनु होला। र म्याडम तयार हुन लागेको 2 घन्टा भइसक्यो, अहिलेसम्म बाहिर निस्किएका छैनन्। त्यही नै हो गाइस, गाह्रो छ जिन्दगी। आयो बल्ल बल्ल एन्ट्री भयो महारानीको। ल म टोपी लगाउँ कि नै?
हाई गाइस,
सही छ कि नै टोपीमा? टोपी लगाउँ कि टोपीमा सही छ कि नै भनेको?
म त राम्रो देख्दैछु। म कसले देखेको?
ठिक छ। केटी भनेपछि यार के हो के हो के हो।
बुवा
हाम्रो त मलाई एउटा पाइन्ट लगाऊ अनि एउटा के भन्छन् पाइन्ट लगाऊ, सर्ट लगाऊ, भेस्ट लगाऊ, भयो काम सक्यो, त्यति हो।
टिका लगाइदिनु अनि त्यो खाली ल्याउनु।
मेकअप भने नि के मेकअप गर्ने, अब जुत्ता सुत्ता लगाए छट्यो, काम धन्दा केही छैन। यिनीहरूलाई गरेर 2 घन्टा लाग्छ, बट्यो गरी यो गर त्यो गर, के हो के हो।
ठिकै छ साडी राम्रै बन्दैन अर्को रङमा।
बुवा पनि आयो, रिसाउला नि, जुत्ता निकाल्नु पऱ्यो। ल ल लाग्यो मम्मी। चाहिँ अब जाँदैछौँ, घरबाट निस्किन लाग्यो, साइकल निकाल्नु पऱ्यो। ठुलै साइकल लैजाउँ है, सजिलो हुन्छ। भुन्टु भुन्टे मेरा भुन्टे मेरो आवाज भुन्टे आवाज सुन्ने बित्तिकै आउँछ।
छिटो गर के
म भ्लग बनाउँदैछु, मेरो भ्लग अपलोड नभएर दिमाग खराब छ। ल गाडीवाला भ्लग पनि आउँछ अब। च्याम्फा न्यु च्याम्फा, तर देखाउनु हुँदैन, सो नजर लाग्छ, त्यही भएर हामीले छोपेर राखेका छौँ त्यसलाई। र
के साडी भयो हामीलाई?
भएको छ ए। अब यहाँ त्यो झ्याउ लाग्छ मलाई त तिमीहरूको यो गरेको देखेर, के हो के हो।
उ गर न, एउटा भिडियो बनाइदेऊ न टिकटकमा।
ल अब हामी बुढाबुढी उहीँ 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 बनाउला।
टिकटकमा एउटा भिडियो बनाइदिनु न, हिँड्ने घर।
क्यामेरा ल्याएको भए त हुन्थ्यो, हुन त झ्याउ लाग्यो यार। देख आइसक्यो जनप्रियका, छुट्टी भइगयो आज।
म
भयो भयो भयो।
अँ भयो।
आइ हाय। अनि हाम्रो त यही हो गाइस, पेट्रोल खाने भने पनि, डिजेल खाने भने पनि, साइकल भने नि, बाइक भने नि यही हो। टक्कसँग गयो, कमाइ काज भइहाल्यो भने चाहिँ किनौँला, होइन भने चाहिँ जिन्दगीभरि यस्तै साइकलमै रमाउँला, के छ र।
बुवाले मेरो टिका बिगारिदिनु।
हौ केही छैन, जिन्दगी मरिलानु होइन। र
रङ्ग कम भयो, एउटा रङ्ग किन्नु
ओके ल हामीलाई यहाँ सबैजना ल हामीले क्यामेरा लिन पठाएको थियो बाहिर। ल सामान
तिमीहरू त लतेपते भयो होला, साडी देखेर झगडा बनाउँछ मलाई।
ल क्यामेरा पनि आयो। ओ
म चाहिँ ढोकिदियो
के भयो होला? चैन फुट्क्यो।
चैन फुत्कियो। हजुर, आम्मा कति मजा आयो नै।
कठै भरे
नङमा पनि लाग्यो, यतना नङ।
कति निकाल्नु बनायो
ल धन्यवाद। पछि आउने कि हो?
आउने हो।
तपाईँ त ढिला किन गर्यो भन्ने मान्छे। बुवा यार यति धेरै तेल हाल्दिनँ यार साइकलमा यार। हेर्नु त्यो कस्तो भयो चैन पनि हेर्न, कार्ड आयो कि नै भन्ने कुरा, अरू त ठिकै हो। चाबी नै पठाइदियो।
नहोला है, म यसैमा राख्छु अनि हिँड हामी जाउँ।
ल यहाँ पनि पुगियो मेला लाग्ने एरिया। र बुढी चाहिँ साइकल राख्न गएको छ, आउँदैछ। म त यहाँ यस्तो समातेर बसेको छु। गाह्रो छ हौ जिन्दगी यार, गर्मी पसिनाले गर्मीले पसिना छुटेर दिमाग खराब, उहाँदेखि चलाइ चलाइ आऊ, गाह्रो छ यार। बुढीलाई समाउँ भनेपछि समाउँदैन, के गर्नु, आफै समाउनु पर्यो। भर्खर स्टार्ट हुँदैछ मेला त, 3 गतेदेखि सुरु हुन्छ होला सायद चहल पहल। अहिले त नर्मलै भर्खर।
रोक्न एकछिन।
मैले भनेको थिएँ नि, मेरो त पसिनाले रुमाल ल्याएको भए हुने रहेछ। ल उता राख्या भयो नि हुने साइकल त।
के
यहाँदेखि जान्छौँ अब हामी भित्र।
मेला सुरु फर्स्ट दिन।
3 गतेबाट आज जल चढ्ने हातमा जल भनेको पानी पुरीले गाह्रो छ। इन्डियामा हाम्रो नि इन्डियाका बेला यस्तै सुत्या हुने यार, यस्तरी राख्या हुने रहेछ सामान चाहिँ। यो बडैपुर लिकमा मेला त्यही हो। यहाँ निस्किने सिधै। ल यस्तै छ चहल पहल, के भन्नु। यो कुल्फी चाहिँ खानुपर्छ है बुढी, खतरा मिठो हुन्छ। भर्खर आउँदैछन्, स्टुल लाउँदैछन्, सबैले लगाएकै छैन, यस्तै त हो। कहिले कहिलेका ड्यामेज भएका सामान ल्याएर आउँछन् यार मेलामा, त्यही सेल गर्ने त अन्त 10-20 रुपियाँ जेरी सेरी। उता यता आयौँ यार, अझ उता
होइन होइन।
यतैबाट उही लाइन लाग्यो खान, मा भिड छ लास्टै, लास्ट त्यही 1 बजी आउँछ बुढी पाल, तिनीहरू आउने होला। आमा लास्टै भिड छ यार, गाह्रो छ गाह्रो छ। ऊ बाटै पुगिसक्यो लाइन। के गर्नु,
पानी भर्छु, समात्नु यहाँ यो सबै
यहाँमा हाल न, पहिला यहाँमा राख न, त्यो झिल्लीभित्र हाल यार। बिहानै आएको भए हुने रहेछ होइन,
पानी भरेर।
कुनै एक्लै गाह्रो छ यार जिन्दगी। कुन कुना पुगाउँछ अब है, मै पल्लै कुना पुगाउने होला सायद। आए मात्रै छन् यार, कहाँ कहाँ लागिन्छ यार। ओ राजा के छ यार?
बिहेको पार्टी सार्टी छैन राजालाई।
अरे खाउँला यार, अब टेन्सन नगर। कोही कोही के नयाँ क्यामेरा के किने कसो हो?
मौसममा त यार एकछिन म भिडियो बनाउँछु।
आजको भिड एकदम चकाचक भिड छ होइन। म अहिले देखाउँला, सालो रहेछ यता, अनि बुढीलाई यताबाट घुसाएको के गर्नु होइन, नियम त पालना गर्नुपर्छ कि। अब गर्ने के त, अलिकता दिमाग नलगाए त भएन, धेरै भयो भिडभाड, ढिला आइयो भइहाल्छ सोचियो भएन। तर त्यो भएर अहिले चाहिँ अब बुढीभित्र छिरायो भर्खर। अब आफू पनि जानु हुन्थ्यो, कहाँ भिडमा छिर्ने यार, गाह्रो छ। त्यही भएर बुढी चाहिँ गयो। एकजनाले पूजा गरे त भइहाल्यो नि, कि बिहा नगरे भए ल जाउँ भन्नु हुन्थ्यो होइन। आज लास्टै भिड छ, यहाँदेखि यहाँ मन्दिरदेखि लिएर त्यहाँ उतासम्म त्यहाँसम्म भिड छ। लगभग 200 समथिङको हाराहारी होला मान्छे जति। त्यो अहिले बल्ल छिराएँ। समितिको मान्छेहरू फट्या रहेछ झन् धन्न सालो हुनाले चिनिहाल्यो, नत्र त भनिहाल्थेँ म। ठिकै छ त्यही छ। अरू त यस्तै हो गाइज होइन, के गर्नु त। ल 3 गतेदेखि सुरु हुँदैछ, आउनु होला, त्यही नै हो। ल अहिले चाहिँ यहाँ पहिला
हेलो गाइस, हामीले चाहिँ पूजा गरेर सक्यौँ होइन। हामी दुई बुढाबुढी निस्किन लाग्छौँ अब घरको लागि।
अब फेरि दोबारा हामी मेलामा आउँछ। हजुरहरू पनि आउनु होला, पक्का पनि भेट हुनुपर्छ ल। बाई।
कहाँ गयो भाइ? भर्खर मेला स्टार्ट हुँदैछ,
मेरो तर्फबाट बाई हो नि त।
जाउँ घरतिर।
प्रसाद किन्नु न, जिरो पैसा
किन्न त किन्न, यो बासी मिठाई हो क्या?
यो दिनु, प्रसाद दिनु।
कसरी हो?
कसरी?
50 रुपये का, 50 को ये 20 को 20 को।
को यो? भैया 20 को भयो भइहाल्छ। कति 20 को यो पनि?
हाँ 20 को।
ल 40 दिनु।
यो कति होला?
को यो कसरी हो? 50 को अरे।
लैजाने
खाने होला हेर्नु।
बढ़िया है, राम्रो।
ल ल ठिकै छ।
40 होइन? पोलिथिन ल्याऊ।
ल पर्नु।
कति भयो?
मेलामा सस्तो हुन्छ भन्छ नि, सबभन्दा यही मेलामै महँगो हुन्छ कि सामान कहिले पनि। म यति विचार गर्छु कि हो किन भन्नु त, केही पनि मान्छेहरू सस्तो भयो भनेर आउँछ नि त। पलियातिर यस्तो सस्तो हुन्छ सामान लास्टै मेलामा, पलियामा के बहुत सस्ता होता है।
कति भयो?
कठै आफूलाई त भिख मागिदिन आउला त, कसलाई भिख दिनु?
अघिचोटि कमाउँछु, अझ कतिचोटि दिने यार?
साँच्ची हो दाइ, कोही पैसा कमाउनु नभएपछि भिखै मागिदिन आउला।
छैन। कतिचोटि दिने त यार? त्यहाँ मन्दिरमा दिएँ, त्यहाँ 10 चोटि आएर नै कि खुट्टा नभएको भएपछि ठिकै पनि हो, हात खुट्टा नचल्ने भएपछि अब मान्छे गरेर खान सक्दैन नि त। सब चिज राम्रै हुन्छ। अनि त्यो हामीले मागेर कोही दिन्छ त हो कि नै? अब मेहनत गरेर त पुग्दैन भनेपछि त यार अब त्यो माग्ने होइन नि त अब हात।